आज हामी यसरी केटाहरू रातिको मध्याह्न 12 बजिसकेको छ। 12 बजेर क्रस छ है, इन्डियामा 12 क्रस भइसक्यो रातिको। हामी यसरी ई रिक्सामा यतातिर हाम्रो भान्जा छ, हाई भनिदिनु भान्जा। भान्जा चाहिँ निकनेम मात्रै हो, खासमा चाहिँ हाम्रो साइनो गर्नु पऱ्यो भने चाहिँ सोल्टी हो। केटाहरू यो अगाडि बस्यो दुईजना फेरि। ओ लम्बु दाइ हाई भनिदिनु त। म रातिमा डुल्नु पऱ्यो नि त। भित्र यतातिर विष्णु दाई पनि हो, अगाडि ड्राइभर दाई चलाइरह। गाह्रो छ के ढाँट्नु र। अहिले चाहिँ हामी ठ्याक्कै ड्युटीबाट फर्केको हो, त्यो घुम्ने सुम्ने गरेको चाहिँ होइन। हामी चाहिँ अहिले राति कामबाट ठ्याक्कै ड्युटीबाट आएको। अनि अस्ति बनाएको दुईवटा भिडियो थियो इन्डियामा, कस्तो कमेन्ट आएछ भन्दाखेरिमा घुम्न गह इन्डिया गह काम गर्ने भनेर घुमेर हिँड्यो, त्यो टाइपको कमेन्ट आएको रहेछ। जतिजनाले जे भने पनि त्यतिखेर चाहिँ हामी कस्तो हो भन्दाखेरिमा ड्युटी हुन्छ नहुने होइन, बिहानैदेखि नै हुन्छ, बिहानको 9 बजेदेखिबाट रातिको 12 बजीसम्म ड्युटी हुन्छ। त्यो मध्येमा चाहिँ बिचमा कहिले 4 घन्टा कहिले 3 घन्टा दिनमा जहिले पनि रेस्ट हुन्छ। त्यो 3 घन्टामा चाहिँ रुमभित्र सुतेर बस्यो भने बोर हुन्छ भनेर हामी घुम्न गएको थियो त्यो नेपाली गाउँ भन्ने ठाउँमा, इन्डियाको नेपाली ठाउँ भन्ने ठाउँमा। कमेन्ट चाहिँ त्यस्तो आएको रहेछ। त्यस्तो भन्नेहरूलाई धन्यवाद मनदेखि है त, धन्यवाद हजुरहरूलाई। काम गर्न आएको मान्छे घुमेर हिँड्छ होइन। ए अहिले पनि हामी रातिको 12 बजे ठ्याक्कै 12 कति भयो, 12 कति भयो, 12:10-20 भइसक्यो क्या, 12:10-20 भइसक्यो। अहिले पनि हामी घुम्दै हो है, कामबाट फर्केर घुम्दै हो। हामी त पार्ट टाइममा घुम्ने नै हो, तपाईँहरू जस्तो सुतेर अल्छी भएर बस्दैनौँ, घुम्ने हो हामी त। ल यति भन्दै भिडियो धेरै लामो नबनाऊँ, अस्तिको कमेन्ट रिप्लाई मात्रै गरेको हो। रातिमा यसरी बाइकहरू आउँदाखेरि फेरि ट्याप्प पारिदिन्छ कि फेरि गाह्रो छ नि, ट्याप्प पारिदिन्छ, त्यही भएर डर पनि हुन्छ। Bye bye.